आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज भदौ 6 गते शनिबार, देशभर आज कहाँ के भयो, नेपाली राजनीतिको गतिविधि, प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमण, यसबारेमा विशेष अपडेट। राजसभाको बैठक किन छली प्रधानमन्त्री बालेन शाहले, राजसभाभित्र के खिचतानी सुरु भएको हो त? पार्टी केन्द्रीय समिति बैठक हापेर मुस्ताङतर्फ बालेन शाह, कूटनीतिक वृत्तमा नयाँ तरङ्ग किन? गृहमन्त्रीको सचिवालयले भन्यो पहिलो प्राथमिकता गरिमालाई न्याय, मृत्युदण्ड दिने कानुन बनाउन निषेध। के भन्छ त सरकार? गरिमा चौधरीको हत्यामा संलग्न दोषीलाई कडा कानुनी कारबाही गर्न सरकारसँग प्रचण्डको माग। गरिमालाई न्याय पहिलो प्राथमिकता रहने गृहमन्त्री सुदन गुरुङको भनाई। आजको मौसम देशभर बदलीसँगै वर्षा, चार प्रदेशका पहाडी भूभागमा भारी वर्षाको सम्भावना। म चुप बस्दिन, अब बैठक बञ्चरे डाँडामा बस्छ भन्दै आशिका तामाङको आक्रोश। एक महिनाभित्र नगरपालिकाको सन्तुष्ट अभिवृद्धि गर्ने सरकारको प्रयास, यस्तो ल्यायो कार्ययोजना। कुशमा कटे बालेन शाह, जोमसोममा अमिताभ बच्चन बसेको होटलमा बस्ने चर्चा। पोखराबाट पनि गाडीमै मुस्ताङ हिँडेका बालेन शाह बेनी जोमसोम सडक भने पूर्ण रूपमा अवरुद्ध। रविको बोल्ड निर्णय बालेन पक्षलाई हेला, कसले पाए जिम्मेवारी? आजको अपडेटमा गरिमा हत्याप्रति कुलमान घिसिङको आक्रोश, यस्तो अपराध समाजले सहन सक्दैन। चुपचाप बालेन यात्रा संसददेखि मुस्ताङसम्मको मौनताले कस्तो सन्देश दिँदैछ? देउपा समूहलाई विश्वप्रकाश शर्माको आग्रह, अदालतको ढोकाबाट होइन पार्टी कार्यालयको कोठाबाट निकास खोजौँ। गरिमा चौधरीलाई न्यायको माग गर्दै शान्ति बाटिकामा पनि आज विशेष प्रदर्शन। करासी सामान ल्याउने सर्वसाधारणलाई दुःख नदिने तस्करी विरुद्ध निर्मम हुने सरकारको नीति। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे यस्तो निर्णय। अर्थमन्त्री स्वर्णिम वाग्लेको स्पष्टीकरण, नोटबन्दीबारे सोचेका छौँ, यस्तो छ सरकारले ल्याउने कार्ययोजना। प्रहरीबाट लुटिएका हात हतियार बोकेको ठूलो भिड छिरेको थियो संसद भवन जलाउन। अहिलेसम्म के के तथ्य फेला पारे? आजको समाचारमा 4 महिनापछि लय समात्न खोज्दै प्रधानमन्त्री बालेन शाह, विदेशमा रहेका नेपालीलाई मताधिकारबारे निर्वाचन आयोगले थाल्यो अध्ययन। राजसभामा पदाधिकारी र केन्द्रीय समिति अझै अपूर्ण। महाधिवेशन प्रक्रिया अगाडि बढाइए पार्टी विभाजन हुने काङ्ग्रेस देउवा पक्षको चेतावनी। र राजसभाको 2 दिने नीति संगठन र नेतृत्व मन्थन आजबाट सुरु। दुर्गा प्रसाईलाई किन हैरानी दिँदैछ सरकार? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको आधिकारिकता विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै पूर्व सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनबाट गठित पक्षले 15औं महाधिवेशन आयोजना गर्न नहुने जनाएको छ। महाधिवेशन अघि बढाए पार्टीका सबै तहमा संरचनागत विभाजन सुरु हुने चेतावनी पनि देउवा पक्षले दिएको छ। देउवा पक्षका नेता शशाङ्क कोइरालाले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतमा पुनरावलोकनको अनुमति निश्चय पाइसकेको आधिकारिकता विवादको मुद्दा विचाराधीन रहेकै अवस्थामा विशेष महाधिवेशन पक्षले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नु गम्भीर विषय भएको बताएका छन्। देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले डिभिजन बेन्चको निर्णय आदेश विरुद्ध पुनरावलोकनका लागि दिएको निवेदनमा सर्वोच्च अदालतको पूर्ण इजलासबाट मुद्दा सुरुदेखि हेर्ने गरी पुनरावलोकनको अनुमति प्राप्त भइसकेको विज्ञप्तिमा बताइएको छ। देउवा पक्षले अहिले काङ्ग्रेसलाई सुदृढ, सबल र गतिशील बनाउन सांगठनिक तथा भावनात्मक एकता आवश्यक रहेको जनाएको छ। विशेष महाधिवेशनका कारण केन्द्रीय कार्य समिति समानान्तर रूपमा विभाजित भएको दावी गर्दै विज्ञप्तिमा भनिएको छ। यस्तो गम्भीर विवादको अवस्थामा कथित विशेष महाधिवेशन पक्षधरले अधिवेशन वा महाधिवेशन गर्यो भने पार्टीका सबै तहमा संरचनागत रूपमा विभाजनको प्रक्रिया सुरु हुने स्पष्ट देखिन्छ। त्यस्तो विभाजनले आगामी स्थानीय तह तथा प्रदेश सभा सदस्यको निर्वाचनमा समेत पार्टीलाई नकारात्मक असर पार्ने देउवा पक्षको निष्कर्ष छ। देउवा पक्षले विशेष महाधिवेशन पक्षले आयोजना गर्ने अधिवेशन तथा महाधिवेशनलाई अवैधानिक र विभाजनकारी भन्दै त्यसमा सहभागी नहुन पार्टीका सबै तहका समिति, पदाधिकारी, सदस्य तथा क्रियाशील सदस्यतालाई अपील गरेको छ। विज्ञप्तिमा नेपाली काङ्ग्रेसको अहिलेको प्राथमिकता आन्तरिक विवादलाई थप चर्काउने नभई पार्टीको सांगठनिक र भावनात्मक एकता कायम गर्नु रहेको उल्लेख गरेको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन भएको 2 महिना बित्न लाग्दा समेत पदाधिकारी र केन्द्रीय समितिले पूर्णता पाएका छैनन्। केन्द्रीय समिति बैठक 3 पटक बसिसक्दा पनि रासोपाले पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गरिसकेको छैन। हिजो शुक्रबार बसेको केन्द्रीय समिति बैठकले वरिष्ठ नेता बाहेक 18 सदस्यीय पदाधिकारीमा 6 जनालाई मात्रै मनोनयन गरे पनि अझै 5 खाली छ। सहमहामन्त्रीमा पुरुषोत्तम सुप्रभात यादव, प्रवक्तामा जगदीश खरेल ललितपुर, कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा वसुमाया तामाङ तथा सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरी शुक्रबार मनोनित भएका हुन्। प्रधानमन्त्री बालेन शाह एक महिना अघिको केन्द्रीय समितिको दोस्रो बैठकबाट वरिष्ठ नेतामा मनोनित भएका थिए। 7 देखि 12 असारमा भएको महाधिवेशनबाट सभापतिमा रवि लामिछाने, उपसभापतिमा राजश्री वाग्ले र सविता गौतम, महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित भएका थिए। सहमहामन्त्रीमा असीम शाह, हरि ढकाल र निशा डाङ्गी पनि त्यति बेलै चुनिएका थिए। अब उपसभापति, महामन्त्री, सहमहामन्त्री, सहप्रवक्ता र सहकोषाध्यक्ष पदमा मनोनयन गर्न बाँकी छ। 13 साउनको केन्द्रीय समिति बैठकले सचिवालय गठन गर्ने निर्णय गरेको थियो। त्यतिबेला सभापति रवि लामिछाने, उपसभापति द्वय सडी वाग्ले र सविता गौतम, महामन्त्री आचार्य, सहमहामन्त्री द्वय शाह, ढकाल र डाङ्गेलाई सचिवालय सदस्य बनाउने निर्णय गरेको थियो। शुक्रबार बसेको केन्द्रीय समितिले सचिवालय सदस्यमा थप 13 नेतालाई चयन गरेको छ, जसमा गणेश पराजुली, शिशिर खनाल, विराज भक्त श्रेष्ठ, पुरुषोत्तम सुप्रभात यादव, मनोहर प्रधान, कविन्द्र बुर्लाकोटी, जगदीश खरेल, लिमा अधिकारी आचार्य, दीपकराज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा र मनिष शाह रहेका छन्। विधान अनुसार 33 सदस्यीय सचिवालयमा अझै 13 जनालाई मनोनयन गर्न बाँकी नै रहेको छ। रासोपाको विधानमा 51 केन्द्रीय सदस्य मनोनयन गर्नुपर्ने व्यवस्था छ। केन्द्रीय सदस्यमा शुक्रबार सुनिल लम्साल, सुदन गुरुङ, प्रतिभा रावल, भूपदेव शाह, पुरुषोत्तम सुप्रभात यादव, मनोहर प्रधान, वसुमाया तामाङ, सुरेन्द्र चौधरी र भक्तबहादुर राईलाई मनोनित गरिएको हो। अब 42 केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। प्रदेश सभापतिहरू केन्द्रीय समितिमा पदेन सदस्य हुन्छन्। राजसभा महामन्त्री विपिन कुमार आचार्यले चरणबद्ध रूपमा पार्टीका पदपूर्ति गर्दै जाने बताए। सभापतिले मनोनयन चरणबद्ध रूपमा गर्दै जाने भन्नुभएको छ। त्यही अनुसार पार्टीका विभिन्न पदमा मनोनयन गरेर दायित्व सुम्पिँदै जाने काम गरिराखेको उनले जानकारी दिए। पदाधिकारी केन्द्रीय सचिवालय, केन्द्रीय सदस्य र विभागमा पनि विभिन्न पद रिक्त छन्, ती पनि बिस्तारै भर्दै जाने गरी तयारी थालिएको बताइएको छ। राजसभामा 28वटा विभाग रहेका छन्। तीमध्ये 6वटा विभागका प्रमुख शुक्रबारको बैठकले चयन गरेको छ। संगठन विभाग प्रमुखको जिम्मेवारी पर्वत नेउपानलाई दिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुखमा शिशिर खनाल, सार्वजनिक लेखा तथा जनगुनासो व्यवस्थापन विभाग प्रमुखमा विजय जैरू, जन स्वास्थ्य विभाग प्रमुखमा डातोसीमा कार्कीलाई चयन गरिएको छ। त्यस्तै पूर्वाधार विभाग प्रमुखमा सह महामन्त्री निशा डाङ्गीलाई जिम्मेवारी दिएको छ भने अर्थ विभाग प्रमुख लिमा अधिकारी आचार्यलाई तोकिएको छ। प्रशिक्षण विभागको उपप्रमुखमा कमल सुवेदीलाई तोकिएको छ। अब 22 विभागमा प्रमुख तोक्न बाँकी रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको घटनामा संलग्नलाई कडा कारबाहीको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन निरन्तर रूपमा जारी रहेको छ। माइतीघर मण्डलामा बिहिबारदेखि सुरु भएको आन्दोलन आज शनिबार पनि जारी छ। गरिमाका लागि न्याय खोज्दै सडकमा आमाहरू नै उत्रिएका छन्। काठमाडौँमा बस्दै आएकी जनकपुरकी नीलकुमारी महतोले महिला तथा बालबालिकामाथि हुने यौन हिंसा र हत्याका घटनामा विद्यमान कानुन व्यवस्थाप्रति असन्तुष्ट जनाएका छन्। यस्ता जघन्य अपराधमा आजीवन कारावास मात्र पर्याप्त नहुने भन्दै उनले फाँसीको सजायको व्यवस्था गर्न माग गरिन्। धेरै भइसक्यो हामीले भोगेको, अब हामीलाई ज्यानको बदला ज्यान नै चाहिन्छ। ज्यानको बदला 10 लाख होइन, अब ज्यान नै चाहिन्छ। सरकारले फाँसी दिन सक्दैन भने बलात्कारका आरोपलाई हाम्रो जिम्मा लगाइयोस्, हामी आफै न्याय दिन्छौँ। कठोर सजायको व्यवस्था नभएसम्म यस्ता जघन्य अपराध दोहोरिरहने उनको आक्रोश छ। घर गाउँमा हुने यौन हिंसा सामाजिक लाज र दबावका कारण बाहिर आउन नसकेको उनले बताएका छन्। क ख पनि राम्ररी नजान्ने 3 वर्षकी बालिकाले यस्तो पीडा भोग्नु पर्दा त्यो पीडा कसले सुनिदिने, उनले प्रश्न गर्दै भनिन्। प्रदर्शनमा सहभागी यासमी बेगम साहेबले पनि कडा सजाय नहुँदा घटना दोहोरिएको बताएका छन्। जब देशको कानुन फितलो हुन्छ, यस्ता अपराधीहरूले हिंसाको माहौल सिर्जना गर्छन्, उनी आक्रोश रूपमा भनेका छन्। गरिमा घटनापछि आफू असुरक्षित महसुस गरेको उनको भनाइ छ। 3 वर्षकी बालिकाको हत्या भयो भने न म सुरक्षित छु, न छोरी न।
अरू कोही नै। न मेरो घरमा आमा दिदी बहिनी सुरक्षित छन्, न हाम्रो हजुर आमा नै सुरक्षित हुनुहुन्छ। निर्मला पन्तको घटनामा लामो समयसम्म बितिसक्दा पनि न्याय हुन नसकेको उल्लेख गर्दै उनले गरिमा चौधरीको घटनालाई न्यायका लागि निर्णायक मोड बनाउनु पर्ने बताएका छन्। प्रदर्शनकारी नियन्ता पौडेलले बलात्कार जस्तो अपराधमा कठोर सजाय आवश्यक रहेको बताइन्। नेपाल सरकारले फाँसीकै सजाय दिनुपर्छ, यदि फाँसी दिएन भने 2-3 वर्ष जेल बसेर निस्केपछि फेरि अरूलाई पनि त्यस्तै गर्न सक्छ। प्रदर्शनमा सहभागी सोहन भुजेलले कडा सजायले भविष्यमा यस्ता अपराध गर्ने सोच राख्नेहरूलाई निरुत्साहित गर्ने बताइन्। निर्मला पन्तको घटना भएको 8 वर्ष भइसक्दा पनि पीडित परिवारले अहिलेसम्म न्याय नपाएको उनको भनाइ छ। जेनजी प्रतिनिधिको रूपमा गृहमन्त्री सुदन गुरुङतर्फ प्रस्तुत प्रश्न गर्दै उनले भनिन्, अझै हाम्रा देशका महिलाहरूले कति पीडा भोग्नुपर्ने, कति पीडा। के हाम्रो देशमा महिला र बालबालिका सुरक्षित छन्? गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधप्रति गृहमन्त्री सुदन गुरुङको सचिवालयले दुःख व्यक्त गर्दै घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान भइराखेको जनाएको छ। गृहमन्त्री सुदन गुरुङको सचिवालयले एक विज्ञप्ति जारी गर्दै घटनालाई अत्यन्तै संवेदनशील रूपमा लिएको र अनुसन्धानमा विगतका कमी कमजोरीबाट पाठ सिक्दै कुनै बाधा वा त्रुटि हुन नदिन सरकार सचेत रहेको जनाएको छ। विज्ञप्तिमा घटनामा संलग्न आरोपितहरूलाई तत्काल पक्राउ गरिएको र अनुसन्धान जारी रहेको उल्लेख छ। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने प्रश्न उठेकाले सम्बन्धित प्रहरी अधिकारीमाथि समेत छानबिन तथा कारबाहीको प्रक्रिया अगाडि बढाइएको सचिवालयले जनाएको छ। घटनापछि उठेको मृत्युदण्डको मागप्रति सरकार संवेदनशील रहेको उल्लेख गर्दै सचिवालयले नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निश्चित गरेको स्पष्ट पारेको छ। साथै नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हस्ताक्षर गरिसकेको जनाएको छ। सचिवालयका अनुसार गृह प्रशासनको मुख्य जिम्मेवारी निष्पक्ष र मजबुत अनुसन्धान मार्फत दोषी उम्कन नदिने र पीडितलाई न्याय दिलाउने हो। घटनाको आवेगमा राज्यले तत्काल मृत्युदण्ड दिन सक्ने कानुनी व्यवस्था नरहेको पनि गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सरकारमा आएपछि महिला तथा बालबालिका विरुद्ध हुने जघन्य अपराधमा विद्यमान कानुनी बाधा हटाउने निर्णय गरेको पनि सचिवालयले जनाएको छ। आवश्यक कानुन संशोधन मस्यौदा तयार भइसकेको र संसदीय प्रक्रियामा लैजाने तयारी भइराखेको दावी गरिएको छ। यसबीच गरिमाका अभिभावकले जाहेरी नदिएका कारण शव परीक्षण पोस्टमार्टम गर्न नसकिएको सचिवालयले जनाएको छ। शव परीक्षण बिनै न्यायिक प्रक्रिया अगाडि बढाउन कठिन हुने भन्दै घटनालाई राजनीतिकरण र अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न समेत आग्रह गरिएको छ। अहिले हाम्रो पहिलो प्राथमिकता एउटै हुनुपर्छ, गरिमालाई न्याय, सचिवालयले भनेको छ। सरकारमाथि प्रश्न उठाउने, कमी कमजोरी देखिए खबरदारी गर्ने र सरकारलाई जवाबदेही बनाउने नागरिकको अधिकार रहेको उल्लेख गर्दै सचिवालयले अनुसन्धानलाई आफ्नो काम गर्न दिन आग्रह समेत गरेको छ। पछिल्लो समयमा गरिमा हत्या प्रकरणले सामाजिक सञ्जाल तातेको छ भने माइतीघर मण्डलादेखि चारैतिर यतिखेर देशैभर गरिमाको जस्टिसको लागि न्याय मागिँदैछ, किनकि गृहमन्त्री सुदन गुरुङले कुनै पनि हालतमा फाँसी दिनुपर्ने भन्दै माग उठिराखेको छ। देशैभरि गरिमालाई न्याय दे भन्दै आन्दोलन सुरु गरिएको छ, जसले गर्दा सरकारले यो विषयलाई कसरी हेर्छ भन्ने विषय पनि गम्भीर विषय बनिराखेको छ। गृहमन्त्री सुदन गुरुङले यो विषयलाई कसरी अगाडि लैजान्छन् भन्ने विषय पनि छ। उनले अहिलेको अवस्थामा पहिलो प्राथमिकता गरिमालाई न्याय बताउँदै प्रमाण सुरक्षित हुनुपर्ने, अनुसन्धान निष्पक्ष र वैज्ञानिक हुनुपर्ने अनि दोषी उम्कन नपाउने गरी काम हुनुपर्ने बताएका छन्। निर्दोष फस्नु हुँदैन। पछिल्लो समय गरिमाको अभिभावकले जारी दिनुभएको आधारमा अनुसन्धानका लागि थप 4 जना पक्राउ गरिएको छ। त्यसैले यस संवेदनशील घटनालाई राजनीतिक वा अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न गृहमन्त्री सुदन गुरुङले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सीमावर्ती क्षेत्रका सर्वसाधारणलाई घरायसी प्रयोजनका सामान ल्याउँदा अनावश्यक दुःख नदिने तर सङ्गठित तस्करी र राजस्व चुहावट विरुद्ध सरकार निर्मम रूपमा प्रस्तुत हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पार्टी मुख्यालय वनस्थलीमा आयोजित नागरिक नीति र नेतृत्व विषयक अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री वाग्लेले सीमामा खटिएका सुरक्षाकर्मीलाई सिधा सादा नागरिक र तस्करीमा संलग्न व्यक्तिबीच फरक छुट्याएर व्यवहार गर्न निर्देशन दिएको बताएका उनका अनुसार लामो समयदेखि आर्थिक ऐनमा विदेशबाट 100 रुपियाँभन्दा बढी मूल्यका वस्तु ल्याउँदा कर लाग्ने व्यवस्था थियो। उक्त व्यवस्था रासोपा सरकारमा आएपछि वा बाली शाह प्रधानमन्त्री भएपछि बनेको नभई लामो समयदेखि कायम रहेको उनले स्पष्ट पारे। 100 रुपियाँले के नै आउँछ? 1 किलो चिनी, एउटा साबुन, एउटा मन्जन वा कापी कलम ल्याउँदा कर असुल्नु अस्वाभाविक हो, अर्थमन्त्री वाग्लेले भनेका छन्। त्यसैले सरकारले उक्त सीमालाई बढाएर 500 रुपियाँ पुर्याएको समेत बताएका छन्। कर छुटको सीमा अझ बढाएर 1000, 2000 वा 2500 रुपियाँ पुर्याउने विषयमा समेत छलफल भएको जानकारी दिए। तर सीमावर्ती क्षेत्रको व्यापार र स्वदेशी बजारको अवस्थालाई समेत ध्यानमा राखेर निर्णय गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। अर्थमन्त्री वाग्लेका अनुसार सीमाबाट सामान ल्याउन केही कडाई गरिएपछि नेपालतर्फका बजारमा व्यापार बढेको छ। लामो समयदेखि सुस्त रहेका सीमावर्ती नेपाली बजार चलायमान हुन थालेको भन्दै स्थानीय व्यापारीहरू खुसी रहेको उनले बताए। यद्यपि घरायसी प्रयोजनका लागि सीमापारी गएर सामान खरिद गर्ने सर्वसाधारणलाई भने अनावश्यक झन्झट दिन नहुनेमा सरकार स्पष्ट रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। सिधा सादा मधेसका दिदीबहिनी तथा दाजुभाइहरू पारी गएर घरासी प्रयोजनका लागि सामान किन्नुहुन्छ, उहाँहरूलाई कुनै हालतमा दुःख दिनु हुँदैन। उनले सीमावर्ती क्षेत्रमा सङ्गठित तस्करीको ठूलो सञ्जाल रहेको र त्यसबाट राजस्व चुहाडोसँगै गुण्डागर्दी समेत बढ्ने गरेको दावी गरेका छन्। साथै अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारले नोटबन्दी गर्ने बारे नसोचेको स्पष्ट पारे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी कार्यालय वनस्थलीमा आयोजना गरेको नागरिक नीति नेतृत्व संवाद कार्यक्रममा उनले यस्तो बताएका हुन्। छलफलमा सहभागी नागरिकहरूले नोटबन्दी किन नगर्ने भनी प्रश्न गरेका थिए। त्यसमा उनले सरकारको धारणा स्पष्ट पारे। नोटबन्दीका बारेमा यहाँहरूका रोचक प्रश्नहरू सुने, तर अहिले हामीलाई यो उपयुक्त हुन्छ जस्तो लाग्दैन। नोटबन्दी बारे हामीले सोचेका छैनौँ। यो अभ्यास गरेका अन्य मुलुकहरूमा पनि नोटबन्दीको सफलता राम्रो नदेखिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। पछिल्लो समयमा नोटबन्दीको चर्चा चले तापनि तत्काल भने नोटबन्दीबारे सरकारले नसोचेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। नोटबन्दी तत्काल नगरिने र यसबारेमा पुनर्विचार गर्नुपर्ने, पक्कै पनि छलफल गर्नुपर्ने बेला आएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह 4 महिनापछि बिस्तारै आफ्नो लयमा फर्किन थालेका छन्। प्रधानमन्त्री बनेपछि पार्टी र सदनप्रति पर्याप्त उत्तरदायी नबनेको आरोप खेप्दै आएका शाहले पछिल्लो समय आफ्नो कार्यशैली परिवर्तन गर्न थालेका हुन्। आफ्नै पार्टीका सांसदहरूले सदन र पार्टी बैठकमा प्रधानमन्त्रीको भूमिकामाथि पटक पटक प्रश्न उठाएपछि शाहले सदन, सरकार र पार्टीसँगको समन्वयलाई प्राथमिकता दिन थालेका छन्। राजसभा संसदीय दलको बसेको अनौपचारिक बैठकमा पनि प्रधानमन्त्री बालेन शाह उपस्थित भएनन्। त्यसपछि सांसदहरूले संसदीय दलका नेता खोइ कहिले आउनुछ भन्दै सोधखोज गरेका थिए। जवाफमा पार्टी सभापति रवि लामिछानेले आफूले प्रधानमन्त्रीसँग कुरा गरेको बताउँदै अर्को बैठकबाट उनी उपस्थित हुने जानकारी दिएका थिए। प्रधानमन्त्री भएपछि शाह एकपटक मात्रै प्रतिनिधि सभामा उपस्थित भएर बोलेका छन्। जेठ 17 गते सदनमा उपस्थित भएर उनले दिएको अभिव्यक्तिपछि उनी प्रतिनिधि सभाको बैठकमा निरन्तर अनुपस्थित रहँदै आएका थिए। असार 30 गते प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने एकैसाथ सदनमा उपस्थित भएका थिए, तर त्यस दिन शाह करिब 20 मिनट बसेर केही नबोली बाहिरिएका थिए। जेठ 17 गते सदनमा बोल्ने क्रममा नेपालले पनि भारतको भूभाग मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री चर्को विवादमा परेका छन्। उक्त विवादपछि उनका लागि सदन बिरानो बनेको छ। सत्तादेखि प्रतिपक्षीसम्मले सदनमा निरन्तर खोजी गरिराखेका छन्। सभामुख डोलप्रसाद डिपी अर्यालले पटक पटक भेटेरै प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन आग्रह गरे, तर उनले अटेरी गरिरहे। त्यसपछि सभामुखले मंगलबार बाध्य भएर प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङ गरेका छन्। यसबाट अब प्रधानमन्त्री पद उत्पत्ति भएको सदनसँग जिम्मेवार हुने आशा भने बढेको छ। सभामुखको रुलिङपछि प्रधानमन्त्री बालेन शाह आगामी भदौ 10 गते प्रतिनिधि सभाको बैठकमा उपस्थित भएर सांसदका प्रश्नको सामना गर्ने तयारीमा छन्। बालेनले आफू प्रधानमन्त्री भएपछि संसदलाई अटेरीसँगै अन्य संवाद पनि गरेनन्। नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिसँग ढिलो गरी संवाद गरे। भारत, चीन र अमेरिकी राजदूतलाई बल्ल तल्ल भेटेर संवाद गरे। यस्तो अवस्थामा राजसभा सांसद पारसमणि गोलालले अब प्रधानमन्त्रीको सांसदहरूका जवाब दिन तयार रहेको बताएका छन्। भदौ 5 गतेसम्म प्रधानमन्त्री समक्ष राख्ने प्रश्नहरू सांसदले पठाइसकेका छन्। 10 गते उहाँ सदनमा आएर प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुहुन्छ। सभामुखले मिति तोकेपछि उहाँ उपस्थित हुने निर्णयमा पुग्नु भएको छ। उहाँ यसअघि पनि उपस्थित हुने चरणमै हुनुहुन्थ्यो, तर कार्यव्यवस्थाले आउन सक्नु भएन। प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि विपक्षी दलका सांसदहरूले पनि तयारी गरिराखेका छन्। प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन चाहने सांसदले निर्धारित समय सीमा अघि मात्रै प्रश्नपत्र पेश गर्नुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार प्रधानमन्त्रीले सदनमा सांसदका प्रश्नको जवाब दिने तयारी गरेका हुन्।
प्रधानमन्त्रीका संचार सहयोगी सुरेन्द्र बजगाईले पनि प्रधानमन्त्री बालेन शाह 10 गते सदनमा उपस्थित भएर प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने जानकारी दिएका छन्। मन्त्रीहरूको कार्य सम्पादन अपेक्षा अनुसार नभएको भन्दै आफ्नै पार्टीका सांसदहरूले सदनमा प्रश्न उठाउँदै आएका थिए। अनुभवी सांसद डा अमरेश कुमार सिंह, मनिष झा, पारसमणि गोलाल, जगदीश खरेल, क्रान्तिशिखा धिताल, रन्जु दर्शना लगायतले मन्त्रीहरूले पनि कार्यशैली परिवर्तन गर्नुपर्ने आवाज उठाएका थिए। सांसद रमेश प्रसाई, शिवकुमार यादव लगायतका दर्जनौं सांसदले मन्त्रीहरूको कार्य सम्पादनमाथि प्रश्न उठाउँदै आएपछि प्रधानमन्त्रीको पनि ध्यान आकर्षण भएको देखिन्छ। मन्त्रीहरू स्टन्टबाजीमा रमाएको, लोकप्रियतामा फसेको र परिणामभन्दा भिडियो तथा प्रचारमा केन्द्रित भएको भन्दै बुधबार बसेको संसदीय दलको बैठकमा पनि सांसदहरूले प्रश्न उठाएका थिए। प्रतिनिधि सभामै सत्तापक्षका सांसदहरूले मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न उठाएपछि प्रधानमन्त्री बालेन शाहले करिब एक महिना अघि सबै मन्त्रीसँग कार्य सम्पादन प्रतिवेदन मागेको उनको सचिवालयले जनाएको छ। उद्योग मन्त्री गौरी कुमारी यादव, स्वास्थ्य मन्त्री निशा मेहता, गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, अर्थमन्त्री डा स्वर्णिम माली र कृषि मन्त्री गीता चौधरीको कार्यशैलीमाथि नेताहरूले विगतदेखि नै प्रश्न उठाउँदै आएका छन्। त्यसैको परिणामस्वरूप प्रधानमन्त्री शाह र मन्त्रीहरूबीच चालु आर्थिक वर्षमा गरिने मुख्य काम तथा हासिल गर्ने उपलब्धिका लागि कार्य सम्पादन सम्झौता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार मन्त्रीहरूले प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गरी सम्झौता पत्र आदान प्रदान गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली राजनीतिमा अहिले एउटा अनौठो दृश्य देखिएको छ। वर्षौंसम्म बोकेका विचार, सिद्धान्त र राजनीतिक पहिचानहरू क्रमशः धुमिल हुँदै गएका छन्, तर नेताहरूको कुर्चीप्रतिको मोह झनै प्रखर देखिएको छ। विचारको राजनीति कमजोर हुँदै जाँदा भावनात्मक नारा र क्षणिक लोकप्रियताको राजनीति बलियो हुँदै गएको छ। सबैभन्दा चर्चाको विषय बनेको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पछिल्लो धार्मिक अभिव्यक्ति। लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता बीपी कोइरालाले नेपाललाई आधुनिक, समावेशी र प्रजातान्त्रिक बाटोमा लैजान खोज्दा धर्मलाई राज्य सत्ताको आधार बनाउने सोचभन्दा नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यतालाई प्राथमिकता दिएका थिए। नेपाली काङ्ग्रेसले लामो समयसम्म आफूलाई धर्मनिरपेक्ष लोकतान्त्रिक शक्तिका रूपमा प्रस्तुत गर्दै आएको थियो, तर आज त्यही धारको नेतृत्व गर्ने देउवा सार्वजनिक रूपमा म हिन्दू हुँ भन्ने पहिचानलाई राजनीतिक सन्देशका रूपमा अगाडि सार्न खोज्दैछन्। व्यक्तिगत धार्मिक आस्था राख्नु प्रत्येक नागरिकको अधिकार हो, नेताको पनि हो, तर प्रश्न व्यक्तिको आस्थामाथि होइन, त्यसलाई राजनीतिक हतियार बनाउने प्रवृत्तिमाथि हो। लोकतान्त्रिक राजनीतिमा नेता आफ्नो निजी विश्वासभन्दा बढी माथि उठेर संविधान, नागरिक अधिकार र राज्यको चरित्रको रक्षा गर्ने जिम्मेवारीमा हुन्छ। यदि कुनै नेताले आफ्नो व्यक्तिगत धार्मिक पहिचानलाई मत आकर्षित गर्ने रणनीतिको रूपमा प्रयोग गर्छ भने त्यसले राजनीतिक बहसलाई नीति विकास र सुशासनबाट भावनात्मक ध्रुवीकरणतर्फ धकेल्छ। धर्म जनताको आस्था हो, तर राजनीतिक जनताको भविष्यसँग सम्बन्धित विषय हो। धर्मको नाममा मत माग्ने प्रवृत्तिले अन्ततः समाजलाई बहस, तर्क र कार्य सम्पादनबाट टाढा लैजान सक्छ। अझ गम्भीर कुरा के हो भने जुन शक्तिले विगतमा धर्मनिरपेक्षता र लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा राजनीति गर्यो, त्यही शक्तिले चुनावी गणितका लागि धार्मिक भावनालाई प्रयोग गर्न खोज्दा त्यसले वैचारिक विश्वसनीयतामाथि प्रश्न उठाउँछ। यो समस्या केवल काङ्ग्रेसमा सीमित छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जनताको बहुदलीय जनमतका आधिकारिक व्याख्याताका रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन्, तर आफ्नै नेता कार्यकर्तालाई आवारा र किर्न जस्ता शब्द प्रयोग गर्छन्। यसले पार्टीभित्रको लोकतान्त्रिक संस्कृतिमाथि प्रश्न उठाउँछ। सिद्धान्तको कुरा गर्ने नेतृत्वले व्यवहारमा आलोचना सहन नसक्ने अवस्था लोकतान्त्रिक संस्कारको कमी हो। त्यस्तै माओवादी आन्दोलनले सयौं फुलहरूलाई फुल्न दिनुपर्छ भन्ने बाहुल्यताको भाषा प्रयोग गरेको थियो, तर आज त्यसै आन्दोलनका नेता पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा गरे पनि व्यवहारमा सत्ता समीकरण र नेतृत्व निरन्तरताको मोहबाट मुक्त हुन सकेका छैनन्। सधैँ मुलुकलाई सङ्कटको डिलमा राख्ने र आफू नभए डिलबाट तल खसिहाल्छ भन्ने त्रास देखाएर आफ्नो कुर्सी जोगाउने प्रचण्ड ओली देउवा रणनीतिक निकै पुरानो र भद्दा भइसक्यो। अर्कोतर्फ राजसंस्थाको पुनरागमनको माग गर्ने समूह पनि इतिहासलाई आफ्नो सुविधा अनुसार सम्झिरहेको देखिन्छ। राजतन्त्रकालीन शासनमा कमजोरी, निरङ्कुश अभ्यास र जनताको सङ्घर्षलाई बेवास्ता गर्दै राजा आऊ देश बचाऊ भन्ने नाराले जनताका कान टट्टाइसके। लोकतन्त्रका कमी कमजोरी सुधार्ने बाटो खोजिनुपर्छ। मरेको शासन प्रणालीलाई पुनर्जीवित गर्ने होइन। इतिहासको माया लाग्छ भने सङ्ग्रहालयमा गएर न्यासो मेटाए भइहाल्छ। नयाँ आशाको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाप्रति जनताको अपेक्षा ठूलो थियो, तर संसदमा उपस्थित वा बहुमतको गणित मात्रै सुशासनको प्रमाण हुँदै होइन रहेछ। शासन सञ्चालनका लागि अनुभव, संस्थागत क्षमता, नीतिगत स्पष्टता र दीर्घकालीन दृष्टि आवश्यक हुन्छ। केवल पुराना दलप्रतिको असन्तुष्टबाट प्राप्त जनमतलाई स्थायी राजनीतिक सफलतामा बदल्न सकिए भने नयाँ शक्ति पनि पुरानै प्रवृत्तिको पुनरावृत्ति बन्न सक्छ। आजको मुख्य समस्या नेताको हिन्दू को कम्युनिस्ट हो, को राजावादी हो भन्ने मात्र होइन। मूल प्रश्न हो, कसले आफ्नो विचारप्रति इमान्दार छ, कसले जनताको जीवन सुधार्ने नीति ल्याउँछ, कसले आलोचना सुन्न सक्छ र कसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्था निर्माण गर्न सक्छ। देउबाको धार्मिक काण्ड होस् वा अन्य नेताहरूको अवसरवादी राजनीतिक चाल, यी सबैले एउटै कुरा देखाउँछन्। नेपाली राजनीति अझै पनि विचारभन्दा पहिचान, नीतिभन्दा नारामा र संस्थाभन्दा व्यक्तिमै रुमलिएको छ। राजनीति केवल भावनाको भरमा टिक्दैन। जनताले अन्तत भाषण होइन, परिणाम खोज्छन्। धर्मको नाममा होस् वा राष्ट्रवादको नाममा, पुरानो गौरवको नाममा होस् वा नयाँ परिवर्तनको नारामा, यदि शासनले नागरिकको जीवन परिवर्तन गर्न सकेन भने सबै चमक अन्तत अस्ताउने सूर्य जस्तै हुन्छन्। राजनीतिको वास्तविक परीक्षा यही नै हो। नेता कति ठुलो आवाजमा बोल्छ भन्ने होइन, देशलाई कति सही दिशामा लैजान्छ भन्ने हो।